100 वर्षमा छापिएको निस्किएको राम्रो राम्रो कथाहरूलाई, बेस्ट सेलेक्टेड कथाहरूलाई चाहिँ राष्ट्रिय स्तरमा अब हिन्दी भाषामा ट्रान्सलेट गर्ने जमर्को चाहिँ हाम्रो सुभाष दीपक दाजुले होइन गर्नुभयो। 50 वर्षको परिश्रम भन्नुहुन्छ उहाँले, जम्मै गर्नुभयो, उहिलेदेखि गरेर राख्दै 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 आउनुभएको रहेछ। रूपनारायण सिन्हादेखि लिएर छुदेन काबिमोसम्मको कथाहरू यसमा गाभिएको छ है। अन्त पहिलो खण्डमा 54जना पुरानो पुस्ताकोहरू है उहाँहरू हुनुहुन्छ, रूपनारायण सिन्हादेखि लिएर मोहन ठकुरीसम्मको हुनुहुन्छ। अहिले सेकेन्ड जुन चाहिँ भर्खरै रिलिज भयो त्यसमा हाम्रो पूर्ण राई दाजुदेखि लिएर यहाँ छुदेन काबिमोसम्मको हामीले कति 54 54 गरेर 108जना नेपाली कथाकारहरूको राम्रो राम्रो कथाहरू, चुनिएका कथाहरू, सुभाष दाजुले त्यसै त छान्नु भएन होला है, राम्रो कथाहरू। र त्यसको चाहिँ त्यसबाट अब यो अहिले जुन द्वितीय खण्ड निस्क्यो त्यसबाट अब हाम्रो एउटा राम्रो गौरवको कुरा चाहिँ के भनेदेखि जति पनि जना हामी यहाँनिर भेला भएको छौँ, 1 2 3 4 5 6 7जना चाहिँ हामी यहीँ रहेछौँ है। सबैको हाम्रो त्यहाँनिर कथा कालेबुङबाट पनि प्रतिनिधित्व भएर पुग्नु एउटा राम्रो अब गौरवको विषय हो भन्ने हामीलाई लाग्छ। र दाजुले आफैले नै अब आफ्नो हातबाट दिने सोच्नु भएको थियो, तर अब अलिकति उमेरको पनि त्यस्तै, अहिले सिलगढीतिर हुनुहुन्छ पालो गरेर है।
अनि एक्लै छ कि एक्लै छ है।
हो, निकै सानो।
अनि मैले चाहिँ कालेबुङमा अघि बिहान मात्र यसो सोचेँ कि होइन, जतिजना एभाइलेबल छौँ सानो मेसेजमा भेटघाट त भइहाल्छ, केही न केही सानो एउटा प्रोग्राम गरेर चाहिँ उहाँहरूलाई आफ्नो आफ्नो कपी चाहिँ हस्तान्तरण गरौँ होला भन्ने कुरा सोचेर चाहिँ मैले हजुरहरूलाई एकदम सर्ट नोटिसमा बोलाउँदाखेरि प्रायः सबै नै हुनुहुन्थ्यो। छुदेन पनि अलिकति मिस भएछ, सिलगढी झरिहालेँ दाजु, नभए त बस्छु नि भन्दै थियो।
है।
फोटो यता खिच्नुहोस् है।
लडेको बाहुलीबाट पुस्ता
ठुलो काम, कार्यक्रम चाहिँ सानो। हाम्रो आदरणीय सुभाष दीपक दाईलाई म कसरी चिन्छु भने भारतीय नेपाली कथा भन्ने हुन्छ भन्ने नै थिएन, सारा भारतलाई भारतीय नेपाली कथा भन्ने हुन्छ भन्ने नै थिएन। त्यति बेला उहाँले पहिलोपल्ट साहित्य निर्झर पत्रिकामा भारतीय नेपाली कहानी विशेषाङ्क भनेर निकाल्नुपर्छ भनेर रिक्वेस्ट गर्नुभयो सम्पादकहरूलाई। त्यसपछि त्यो पत्रिकामा पहिलोपल्ट भारतमा भारतीय नेपाली कहानी भनेर निस्कियो र यो 1975तिर कुरा हो, 75तिर कुरा हो।
कहिलेतिर दाजु? 70 बजे हो, 74 होला।
र भारतमा नेपाली कथाको परिचय दिने व्यक्ति नै सुभाष दीपक हुनुहुन्छ। त्यसपछि अर्को एउटा प्रस्ताव भन्ने पत्रिका थियो, त्यो प्रस्तावलाई पनि उहाँले फेरि प्रस्ताव गर्नुभयो भारतीय नेपाली कहानी विशेषाङ्क एउटा निकालौँ भनेर।
हो,
त्यसमा पनि उहाँले नै खालि सबै अनुवाद गरेर कथाहरू दिनुभयो। यसरी दुईटा पत्रिकाको विशेषाङ्क भारतीय नेपाली कहानी विशेषाङ्कको रूपमा सुभाष दीपक दाईले यसरी छाप्नुभयो। यो सबै 1975देखि 1978सम्मको बिचको कुरा हो। त्यति बेला उहाँ शिक्षण पेसा छोडेर एकदम पत्रकार बन्नलाई आउनुभएको थियो गान्तोकमा।
हिमाली बेला
आफ्नो केही थिएन उहाँको प्रेसहरू इत्यादि, आफ्नो पत्रकारिता पनि सुरु गर्नुभएको थिएन। र त्यति बेला हिमाली बेला भन्ने पत्रिका निस्किन्थ्यो राम पात्रोको सम्पादनमा। त्यति बेला भुटानबाट क्योनिसेल पत्रिका निकाल्ने आइएन प्रधान हुनुहुन्थ्यो। उहाँले भुटानको काम छोडेर त्यो हिमाली बेला पत्रिकाको सम्पादक भएर आउनुभएको थियो। डक्टर होइन, आइएन प्रधान, इन्द्रमणि प्रधान।
पनि
त्यो सम्झना गर्दाखेरि मलाई एउटा रमाइलो काम कुरा याद आउँछ। म ब्याङ्कमा काम गर्थेँ त्यति बेला।
हामी टिभीहरू
त्यति बेला राम पात्रोले, अब त्यहाँ फाटाफुट्टा अलिअलि के के छापिन्थ्यो मेरो पनि, राम पात्रोले एक दिन मलाई ब्याङ्कमै आएर लु बेलुका छुट्टी भएर त तपाईँले पनि सघाइदिनुपर्छ यो हिमाली बेला निकाल्नुलाई भनेर खुब बिन्ती गर्नुभयो। र त्यो हिमाली बेलाको पहिलो अङ्क झन्डै झन्डै सम्पूर्ण मैले मेरै हातले लेखेको पहिलो अङ्क। र आइएन प्रधान सर आइहाल्नु भएको थिएन त्यति बेला, एक दुई दिन, एक दुई हप्तापछि आउनुभयो। र सुरुको 4-5 अङ्क तपाईँले कहीँबाट कहीँ भेट्नुभयो भने त्यो चाहिँ मेरो हातको ह्यान्ड रिटन हिमाली बेला हो, पहिलो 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 अङ्कहरू।
र बेलुका बेलुका मैले ब्याङ्कमा काम 8, 8:30 बजी राति छुट्टी हुन्थ्यो त्यति बेला, त्यस्तो थियो, सबै म्यानुअल थियो गर्नुपर्ने, कम्प्युटर सम्प्युटर केही पनि थिएन। 8 बजी राति छुट्टी भएर म नाम नाम नै बस्थेँ, त्यो अफिस पनि नाम नाममै थियो, रामपात्रको घर पनि नाम नाममै थियो। अन्त त्यति बेला राति गएर 10-11 बजीतिरसम्म काम गर्थेँ म त्यो हिमाली बेलामा। र एक खालको एउटा छद्म पत्रकार पनि हुँ म भनौँ न।
कुरा ल्याउनु मै आउँछ।
त्यो सघाउनुहुन्थ्यो उहाँले, यस्तो गर्नु हुँदैन, यसरी यस्तो यस्तो किसिमले वाक्य गठन गर्नुपर्छ, थर्ड पर्सनमा लेख्नुपर्छ, एकदम आफ्नो इमोसन हाल्नु हुँदैन, यस्तो कुराहरू चाहिँ रामपात्रो त अब एकदम बजेको विद्वान नि, एकदम विराट मान्छे।
एकदम खतरा नि।
अनि त्यस्तो किसिमले सिकाउनुहुन्थ्यो उहाँले। र हामी न्युज, अनि एउटा रमाइलो कुरा म भन्छु, राशिफल पनि मै लेख्थेँ। राशिफल पनि मै लेख्थेँ।
पण्डित भण्डारी।
अनि यहाँ कसरी लेख्नु राशिफल भने रामपात्रले एक भारी यस्तो त्यो राशिफल सालभरिको पाउँछ नि, त्यस्तो ल्याएर दिनुभएको थियो, यो हेरेर आफै मिलाएर लेख न। राशिफल मिल्यो भन्दै मान्छेहरू हिमाली बेला पत्रिकामा एकदम हाम्रो त च्याती च्याती मिल्यो भन्दै पनि आउँथ्यो। यस्तो किसिमको अनुभव पनि मेरो छ। तर अब मैले सुभाष दीपक दाईको अझै केही कुरा गर्नुपर्छ। त्यहाँदेखि उहाँ शिक्षण पेसा हुँदाखेरि धेरै लामो त गर्नु भएन, कति 8-10 वर्ष कति गर्नुभयो होला, यता रम्फूको छेउछाउतिर कता कता काम गर्नुभयो।
त्यस्तै हो। सिन्धाम सिन्धाम।
त्यति बेलाको अनुभवलाई बटुलेर उहाँले एउटा उपन्यास लेख्नुभयो। त्यति बेलाको सिक्किमको शिक्षा व्यवस्था कस्तो छ, त्यहाँबाट टिचरहरू कस्तो हुन्छ, स्टुडेन्ट कस्तो हुन्छ, त्यहाँबाट माथिबाट भिजिट गर्नेहरू यता आउँदैछ, यो त हेडमास्टर उता घर घर निदाइराखेको छ, उताबाट भिजिट आउने भयो भन्दाखेरि हतार हतार विद्यार्थीहरूलाई ठिक पारेर आफू पनि भएर त्यस्तो गरेको घटनाहरू, बडो मजा मजाको घटनाहरू हालेर त्यो अरण्य रोदन भन्ने उहाँले किताब निकाल्नुभयो, जसको दोस्रो संस्करण भर्खर
योभन्दा अगाडि चाहिँ अभिषेक
होइन, त्योभन्दा पछाडि हो, छोरा जन्मिसकेर छोरा खसेपछि छोराको स्मृतिमा अभिषेक निकालेको।
बुझेन खसेपछि
अनि त्यो त्यस्तो किसिमले त्यो अरण्य रोदन निस्क्यो र त्यो अरण्य रोदन यति साह्रो पपुलर भयो, यति साह्रो पपुलर भयो त्यो अब हाम्रो यतातिर त कसैले पढेन, दाजु पनि अलिक डराउनु भयो, त्यहाँ सिक्किममा त्यो देखाइसक्नु थिएन, सिक्किमको छतिपति खोलेको छ, अन्त तपाईँले यो नेपालीमा अनुवाद गर्नुहोस् न भन्दाखेरि मान्नु हुँदैन थियो, अहिले पनि मान्नु हुँदैन, किनभने त्यो उहाँ सिक्किममै बस्नु हुँदैछ नि त।
हिन्दीमा थियो नि त,
ए, त्यो चाहिँ हिन्दीको
हिन्दी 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 हो नि त,
हिन्दीमा। त्यहाँबाट बाहिरतिर त त्यसको रिभ्यूहरू डरलाग्दो आयो, त्यो रिभ्यू पनि हामीले देखाउनुहुन्थ्यो, सारिकातिर त्यो कता कता
मैले पढेँ त्यो चाहिँ मजाले।
हेर्थ्यौँ नि त,
सरिता, कता कता मुक्तातिर कता कता आएको थियो। अन्त त्यो हामी त्यति बेला नियरेस्ट पहिला पढ्नेहरू चाहिँ घनश्याम नेपाल, म, जीवन थिङ, हामी थियौँ त्यो त्यसको त्यो विषयमा पढ्ने।
म पनि थिएँ।
अन्त धेरै वर्ष त्यो त्यसको त्यो अप्राप्य भएर भर्खर भर्खरै फेरि ऊ प्रकाशकहरूले नै आफै त्यसको दोस्रो संस्करण निकालेको छ,
छापेको
निस्केको छ, भर्खर निस्केको छ।
भर्खर निस्केको छ। र म तपाईँहरूलाई पनि भन्छु, त्यो किताब मगाएर भयो भने अमेजनबाट कहीँबाट त्यो पढ्दा एकदम राम्रो हुन्छ।
छ।
सिक्किमको त्यति बेलाको छोगेलको र काजीको टाइमको सिक्किमको शिक्षाको वातावरण कस्तो थियो, बडा राम्रो किसिमले लेख्नु भएको छ।
ठिक हो।
अन्त दाई त्यहाँबाट पत्रकार हुनुभयो हिमाली बेलामा, हिमाली बेलामै काम गर्नुभयो। हुँदा हुँदा त्यत्तिकै त्यत्तिकै बस्दा बस्दै जीवन थिङ जीवितै हुनुहुन्थ्यो त्यति बेला। उहाँले पनि एमए फाइनल दिएर आउनुभएको थियो, उहाँले पनि हिमाली बेलामै जोइन गर्नुभयो।
आएको थियो।
म पनि नाम नामै बस्थेँ, हिमाली बेलामा नाम नामै, अनि दाजुसित अब प्रेरणा पनि लिन्थ्यौँ। बडा रमाइलो, एकदम हिउँदको उखु जस्तो मान्छे, एकदम सङ्गत नछोडौँ जस्तो मान्छे जीवन थिङ। अन्त त्यस्तो मिठो मान्छे बहुत कम्ती हुन्छ। अन्त एकदम अँगालो हाल्ने, जाउँ भाइ चिया खानु भन्ने। अन्त मैले एउटा यस्तो लेखेको छु भन्छ, ए तिम्रो त यो त कथा जस्तो पो छ त भन्थ्यो। अन्त कोही बेला कविताहरू पनि देखाउँथेँ, यसो गरेर यस्तो गर्नुपर्छ हौ भनेर भन्ने। तर उहाँको जस्तो त हामी त छेउछाउै आउँदैन थियौँ। मभन्दा 1-2 वर्ष ठुलो होला। म ग्रेजुएसन दिएर सिक्किम पसेको, उहाँ एमए सकेर सिक्किम आउनुभएको।
त्यस्तै हो, पसेको
उहाँको एपोइन्टमेन्टहरू टाइप हुँदै थियो एसिस्टेन्ट डाइरेक्टरमा, आइहालेको थिएन हातमा एपोइन्टमेन्ट। दाजु चाहिँ काम गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर दोधार दोधारमा घुमिरहेको थियो। अन्त त्यति बेलै उसलाई त्यो प्लुरिसी बिमारी भयो, त्यहाँदेखि खस्नुभयो कलकत्तामा। अनि दाजु सुभाष दाजुसित चाहिँ उहाँको घनिष्ठता थियो। उहाँको नार्सिसस उहाँले अनुवाद गरिदिनु भयो, कथाहरू अनुवाद गरिदिनु भयो।
गरेको।
जीवन थिङको पनि प्रसङ्ग आइहाल्यो। जीवन थिङ जति कवि हो त्योभन्दा कम्ती होइन, बढ्दै हो कथाकार, त्यति राम्रो कथाहरू उहाँले लेखेको छ।
सुधा बढ्दै हो। ठिक ठिक
त्यति बेला त्यो प्यालेस्टाइनतिरको ठुल्ठुलो घटनाहरूलाई पृष्ठभूमिमा राखेर कथाहरू लेखेको थियो। सिक्किम मर्जरको विषयमा पनि बिम्ब प्रतिबिम्ब गान्तोकभरिको बिहानमा त्यो सिक्किम मर्जरको विषयमा हो, त्यसैमा उहाँले रत्नश्री पनि पाउनुभयो।
पाएँ
अनि जीवन थिङले रत्नश्री पायो भनेर रत्नश्री घुस थाप्ने, जीवन थिङ मुर्दाबाद भनेर गिर्मी शेर्पा र सन्तोष बर्देवाहरूले पनि निकाल्नुभयो।
उब्रेको नि, उब्रेको नि
त्यो राजावादी भयो, यो सिक्किमवादी भयो भनेर विरोध गर्नेहरूमा चाहिँ गिर्मी शेर्पा सन्तोष बर्देवा मुर्दाबाद पनि निकालिहाल्यो। उनीहरूको पनि आफ्नो पत्रिका थियो। अनि सिटी राईहरू पनि विरोधै गर्नेमा थियो। जीवन थिङले यस्तो बचकाना कुराहरू लेख्यो, हामी भारतमा मिल्नै पर्ने थियो। इभन इन्क्लुडिङ अब पवन चामलिङ पनि भारत पक्षीय नै हो मान्छे।
हो नि,
त्यति बेला अब नरबहादुर भण्डारी चाहिँ अब
उताको प्रो भयो।
हो,
दरबार पक्षीय, जीवन थिङ चाहिँ न खासमा ऊ चाहिँ दरबार पक्षीय पनि होइन, केही पनि होइन, तर उसले आफ्नो माटो एउटा ठुलो विशाल भूभागमा मिसिँदाखेरि दिल दुख्यो।
दरबार
उसले सायद स्वतन्त्र राष्ट्र र राजा बिनाको चाहेको थियो होला। त्यति बेला नरबहादुर खतिवडाहरू यिनीहरूले चाहिँ त्यस्तो चाहेको थियो। त्यो जे होस् हुन सकेन। यता फर्केर दाईपट्टि आउँदाखेरि दाईले लगातार काम गर्नुभयो। पछिबाट काम गर्दा गर्दै विचार खोल्नुभयो। पहिला पाक्षिक थियो, त्यहाँ साप्ताहिक भयो, त्यहाँ फेरि दैनिक भयो,
अर्ध साप्ताहिक
अर्ध साप्ताहिक भयो। अनि गर्दा गर्दै अनेकौँ कामहरू गर्नुभयो। त्यसमा अनुवादको काम लगातार गरिरहनु भयो है। तर उहाँलाई म एउटा प्रखर पत्रकार हाम्रो मनोज बोगटी जस्तो चाहिँ म मान्दिनँ। उहाँ एउटा कोमल मान्छे हो, कोमल मान्छे, कवि जस्तो अथवा एउटा उपन्यासकार।
कोमल हो, ठिक हो, ठिक हो। एक ठाउँ बसेपछि
अन्त उहाँले सम्झौतावादी पत्रकारिता नै धेर गर्नुभयो। त्यो पाटोभन्दा उहाँको अनुवादक पाटो नै दह्रो छ। अनि उहाँले एउटा उयो पनि गर्नु हुँदै थियो, आत्मकथा पनि लेख्नु हुँदै थियो। त्यो त्यसमा नलेखिकन तपाईँले कोट्याएर त्यो छाप्छु भन्नुहोस्, हिन्दीमा लेख्नु हुँदै थियो, अखबार नविस दर अखबार नविस भनेर त्यस्तो एउटा शीर्षक पनि लगाएर हामीलाई सबै देखाउनुहुन्थ्यो। त्यो बडा राम्रो छ, त्यो छाप्नुभयो भने साह्रै राम्रो छ। कसरी अखबार पत्रकारको जीवन कस्तो हुन्छ यताउति त्यो विषयमा। अनि उहाँले गरेको राम्रो राम्रो कामहरूमा चाहिँ गोपाल सिंह नेपालीको खोजी गर्नुभयो। बिहारमा गएर उहाँको घरमै गएर छोरीलाई नै भेटेर,
अहिले झारखण्ड
त्यो बिहारमा हो नि त घर, राँची
राँचीमा
राँची राँची
त्यहाँ गएर उहाँको डकुमेन्टहरू सब गरेर किताब निकाल्नुभयो। गोपाल सिंह नेपाली, दुर्गा मल्ल, त्यहाँदेखि रामसिंह ठकुरीको विषयमा त्यत्तिकै खोजी
पछि पुरै निकाल्यो, सिरिज
दलबहादुर
गर्नुभयो।
सिरिज
गिरीको पनि
दलबहादुर गिरीको सिरिज दलबहादुर गिरीको पनि निकाल्नुभयो।
सिरिज निकाल्ने उसले
त्यसपछि अरू अनेकौँ काम गर्नुभयो। यो डोग्रीबाट यता नेपालीमा अनुवाद गर्नुभयो।
पल्पी फलको कम्युनिस्टको ढोक्री हो नि, पल्पी फल के हो
अनि उहाँ त डोग्री भाषी हुनुहुन्थ्यो। हिन्दी पनि उहाँले एक्वायर्ड ल्याङ्ग्वेजै हो, सिकेको हो।
सिकेको हो,
र यस्तो किसिमले एउटा जिउँदो इतिहास सुभाष दाजुले आज यो यस्तो राम्रो काम गरिदिनु भयो र यहाँले छापिदिनु भयो। यहाँ दुवैलाई जति बधाई दिए पनि कम्ती हुन्छ।
बधाई पात्र
यो अब सारा भारतमा पुगोस् हिन्दी साहित्यकार जगतमा। यसलाई भएछ भने तपाईँले PDF पनि बनाउनुहोस् है। PDF बनाएर त्यसलाई ई-बुकको रूपमा पनि हामीले ठेल्नुपर्छ त्यसो गरेर। अब हाम्रो कथाहरू त भारतमा त हामीलाई कसैले मान्छे नै गन्दैन नि त, होइन?
हो।
कविताको रूपमा, कथाको रूपमा लेख्छ क्या त यिनीहरूले।
नेपाली भन्दैन
अब रामसिंह ठकुरीलाई त गोर्खे भी म्युजिसियन होते हैं भनेर अहिले पनि गर्छ, अहिले पनि गर्छ।
भन्थ्यो अरे
अब जति हामीले इतिहास पढ्यौँ, रामसिंह ठकुरीले त्यो शुभ सुख चाहिन कि वर्षे बर्खा भन्नेमा के धुन हालेको हो नि त, त्यही धुनलाई यता ल्याएको हो नि त।
हो हो।
तर यो सारा भारतको इतिहास कहीँ कोट्याएर हेर्नुहोस्, रामसिंह ठकुरीलाई नेसनल एन्थेममा म्युजिक हाल्ने भनेर मान्दैन, बङ्गालीले पनि मान्दैन। र शब्द चाहिँ टेगोरकै हो, त्यो चाहिँ टेगोरको हो र त्यो पनि विवादास्पद छ है। के अरे जनगण मन अधिनायक चाहिँ राजालाई हो, राजाको भिजिट कलकत्तामा हुँदाखेरि भिक्टोरिया, अन्त उसलाई चाहिँ हामी तिमी हाम्रो अन्नदाता हो, अधिनायक हो भनेर लेखेको चाहिँ हो हुन चाहिँ पहिला है।
राजा मात्र, राजाभन्दा उता भिक्टोरियालाई भनेको नि त।
तर त्यो भनेर साध्य छैन। अब प्रजातान्त्रिक जनता पनि अधिनायक बन्न सक्छ, त्यसरी मिलाउँदा पनि हुन्छ। र म लामो कुरा पनि भन्दिनँ, यस्तो कुराहरू धेरै आउँछ गर्दै लग्यो भने।
पछिबाट।
र तपाईँहरूलाई सबैलाई बधाई, तपाईँहरू सबै आइदिनु भयो, सबैलाई धन्यवाद, बधाई।
बाहिरकाहरूले चाहिँ थाहा पाउने भए भन्ने कुरा जुन आयो, यो चाहिँ साँच्ची नै अब अहिले हामीलाई यहाँ त्यस्तो लाग्दैन यो कति ठुलो काम हो भन्ने कुरा है।
हो।
तर किनभने हामी आफ्नो समुदायदेखि बाहिर जाँदै त जाँदैनौँ, अनि इन्टरेक्सन हुँदैन हाम्रो है। मलाई एउटा कुरा त्यति बेला यो हामी फ्ल्याट फाइल गर्थ्यौँ, अन्त माइकल हटले ट्रान्सलेट गरेको घुम्ने मेचमाथि अन्धो मान्छे र मेरो साथी अनमोल प्रसादले गरेको घुम्ने मेचमाथि अन्धो मान्छे, त्यो बारेमा अलिक चर्चा भयो। अन्त त्यो अन रिभल्भिङ चेयर हो कि टेबल हो, मेच चाहिँ के हो भन्ने माथि निकै चर्चा भयो। अनि अलिक सिरियस मान्छेहरू छन् भने त सानो सानो कुराहरूबाट पनि कहाँ पुगिँदो रहेछ नि त, कति इम्पोर्टेन्ट हुँदो रहेछ मसिनो चिज पनि। यो चर्चा बेग्लै कुरा हो। तर माइकल हटले एउटा मजाको कुरा सुनाए। लन्डनमा तिनले घुम्ने मेचमाथि अन्धो मान्छे अङ्ग्रेजहरूको बिचमा सुनाएछन् एउटा त्यस्तै ग्यादरिङमा। अन्त यो चाहिँ नेपाली हो र नेपालको कविले लेखेको भनेर भन्दा, my God, even Gorkhas are capable of such finer sentiments भनेर भन्यो अरे माने अङ्ग्रेजहरूले है। अन्त त्यति बेला चाहिँ माइकल हटले and he is not one of their best भनेर भन्यो क्या, योभन्दा राम्रो राम्रो लेख्नेहरू पनि छन्। गर्दा एउटा जुन चाहिँ स्टेरियोटाइप इमेज हाम्रो बनिएको छ बाहिर संसारमा, हामी यहाँ पो आफूलाई अलिकति सभ्य छौँ, हामी पढ्छौँ पनि, हामी हिन्दी साहित्य पढ्छौँ, अङ्ग्रेजी पढ्छौँ, हामी कलाहरू पनि बुझ्छौँ, हामी चित्रकला पनि बुझ्छौँ, हाम्रो लैनसिंह बाङदेलहरू किसिम कुरा गर्छौँ है। तर यो चर्चा बाहिर छैन। अनि बाहिर पुग्नुको लागि त यस्तै कुनै कुनै सुभाष दीपक मार्काका व्यक्तिहरू चाहिँदो रहेछ नि। गर्दाखेरि यो चिजको महत्त्व चाहिँ त्यसरी हुँदो रहेछ यो अनुवादको। अनि अब अनुवादै भित्रको कुरा अनुवाद गरिरहनेहरूले धेरै भन्नु सक्छन्। हामी आइबी सरको जार अनुवाद गर्दाखेरि, जार त दोर्जीले गरे, बिचरा छैनन् अहिले, त्यो जारको विषय लिएर इन्द्रबहादुर राईसँग गएर भेट्दाखेरि अब लेख्नेहरू पनि फेरि त्यही कारण यो के अरे अलिक गहन गम्भीर हुनुपर्छ, आफ्नो जे काम गर्दैछ त्यसलाई चाहिँ सिरियसली लिनुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि रहेछ नि।
त्यसलाई हामी आइपी सरकोमा गएको नि।
हजुर, बुढो त कहाँ गुरुङहरू नेपालमा कुन ठाउँ लामडिङ कि कहाँ इभन त्यहाँसम्म पनि पुगेका रहेछन्।
अच्छा।
त्यसले गर्दाखेरि उसको कथामा त्यो एथनिसिटीको हिसाबले जस्तो खालको वर्णन व्याख्या छ, त्यो व्याख्याहरू एकदम पर्फेक्ट गरेको छ बुढोले। अन्त अब हुन त ऊ जेमा पनि पर्फेक्टली गर्ने मान्छे हो। के अरे गिरी जयन्तीको दिन त्यो गिरी सम्पूर्ण भन्ने निकालेको छ नि माथिको, त्यसमा एउटा आइबी सरको चिठी पनि रहेछ, म पल्टाउँदै थिएँ कि यो मान्छेले एक लाइनमा गिरीलाई कति सजिलोसँग भनेछ, लामो लामो आर्टिकलहरू लेखेको छन् दुनियाँभरकाहरूले है। तर आइबी सरको एउटा सानो चिठी छ, कुन आवास कि के भन्ने नाममा चिठी छ त्यहाँ, सेकेन्ड भल्युममा आउनुपर्छ। गिरीलाई भेट्न भावनामा उक्लिनुपर्छ र बौद्धिकतामा ओर्लिनुपर्छ लेखेर शेष पार्दैछ। माने बेसी भावनाका कवि थिए भनेको होला नि अब है। अब त्यस्तो मान्छेले जार लेख्दाखेरि देश पनि पस्यो त्यहाँ, त्यहाँनिर माइग्रेसन पनि पस्यो, त्यो कल्चर पनि पस्यो है। माने एउटा कथाले के के बोक्नु सक्छ भन्ने कुरा त ठुलो कुरा रहेछ नि। तर हामी चाहिँ अब स्पेसली म त कथाकार आफैलाई नमान्दा नमान्दै पनि यति बेसी मान्छे भेटिँदो रहेछ राजनीतिमा कि जम्मै कथा त त्यहाँ रहेछ भनेर चाहिँ थाहा पाइँदो रहेछ। अब त्यो ठिकसँग उत्रेर यता आउँछ कि आउँदैन त्यो बेग्लै कुरा हो है। मैले त्यो लेखेको कथामा एउटा सानो भर्खर जोडियो फेरि अस्तिको दिन सिलगढी जाँदा क्या, मेरो सङ्कलनमा तपाईँ र हर्कबहादुरमा त्यो मान्छेले मसँग बात माऱ्यो माऱ्यो, लास्टमा जाने बेलामा मलाई दुईजना राइटर मात्रै मनपर्छ, एकजना तपाईँ अर्को हर्कबहादुर भनेर गयो नि। अनि त्यो मान्छे निक्लेर तल जाँदै गर्दा म सिरियसली मलाई चाहिँ को सम्झिरहेको हो, त्यो त भयो ठिकै छ। अस्तिको दिन 2 दिन अगाडि हो, 2 नम्बर गेटमा उत्रेँ युनिभर्सिटीमा, उत्रिँदैछु एउटा बङ्गाली आएर ओह सरी भन्यो कि, अन्त কেন কি হয়েছে भनेर सोधेको त, না না আমি ভাবলাম আপনি হর্কবাহাদুর, একদম দেখতে আপনার মতন।
लाग्यो लाग्यो।
माने त्यो एकपल्ट हेर्ने आँखा चाहिँ त्यतापट्टि ढल्केपछि होला सायद चाहिँ त्यही चिज मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन है। हेरेन भने त्यो देख्दैन फेरि। अन्त म त्यो इक्जाम्पल पनि दिइबस्छु नि बेला बेलामा, यिनलाई पनि त्यही लाग्छ होला हाम्रो सुभाष दिपकलाई। कथा देख्ने बित्तिकै यो चाहिँ अनुवाद भएर बाहिर गयो भने चाहिँ यो चाहिँ ठिक हुन्छ भन्ने उसको त्यो ट्रेन्ड भइसकेको छ माइन्डमा है।
भइसकेको होला।
हामी के अरे गभर्मेन्ट कलेजमा एमएससी पढ्दाखेरि यस्तो भइसक्यो, मेरो भित्र यतापट्टि दुख्ने भइसकेको थियो। त्यो भित्तामा के के फुल छ हेर्दा हेर्दा नि पछि त त्यो सानो पहेँलोदेखि नै ए अक्जालिस कर्निकुलाटा फुलेछ भनेर याद हुन्थ्यो क्या, त्यो जिब्रो बटार्ने खालको चिजहरू। अल्टिमेटली मेन कुरा चाहिँ जुन चिजमा आफू छ त्यसमा चाहिँ सिरियसली जानु सक्ने मान्छेले चाहिँ केही न केही पाउँछै पाउँछ, तर टुप्पो टुप्पो गयो भने चाहिँ केही पाइँदैन है। अब यो यत्रो दुईवटा अनुवाद गरौँ, हामीलाई एउटा कथा अनुवाद गर्दा न त एउटा जार अनुवाद गर्दाखेरि झन्डै 3 महिना जस्तो दोर्जीको बित्यो। त्यो पनि आइबी सरलाई भेटेर एक एकवटा वर्डमाथि डिस्कसन, फेरि साथीहरू फेरि त्यस्तै हो, अनमोलहरू कस्तो क्रिटिकल छ।
कहाँ अब दोर्जी म भएर नि त्यो जार अब ट्रान्सफर गर्नुपर्छ भन्ने भयो कि फर्स्ट चाहिँ खोजेर खोजेर हामीले नेपालको म्याप निकाल्यो।
हजुर।
निकालेर जुन ठाउँ बुढोले वर्णन गरेको थियो नि त्यो गएर म्याग्निफाइङ ग्लासले हेरेर गरेको हामीले पर्फेक्ट बुढोले लेखेको रहेछ नि।
त्यस्तो हुन्छ अब है। तपाईँले भन्दै गर्दा एउटा के एउटा नयाँ चिज आएको थियो कि
गयो।
फेरि आउँछ के छ
आउँछ आउँछ आउँछ, भुल्दैन।
होइन, त्यो छ कि त्यो चम्चाको त्यहाँदेखि फेरि आइबी सरको रियाक्सन चाहिँ नि
सिरियस भएर एक एकवटा शब्द शब्द। त्यो चाहिँ दामी छ नि।
त्यो चाहिँ दामी छ नि।
त्यो चाहिँ मैले पनि सुनेको दाजु मुखबाट फेरि सुन्नु मजा आउँछ।
बुढोले ए भाइहरू अनुवाद गर्नुहुन्छ, पत्याएन बुढोले, पत्तै दिएन।
पत्ता दियो नि।
पछि अनुवाद गरेर पनि गयो बुढोलाई, त्यो दिन बुढोले अरू अरू गफहरू गर्यो, त्यो पत्तै दिएन।
हेरेन।
म त बिएड गर्दै थिएँ दार्जिलिङमा, अन्त मौका पाएँ कि बुढोकोमा जान्थेँ नि, अनि बुढोले पनि फेरि भेट्ने माया गर्थ्यो। त्यहाँदेखि त मलाई के भन्यो भने एक दिन त्यो पढेछ कि ट्रान्सलेसन, लु हर्क भाइ, उसको मिसेसको नाम चाहिँ माया हो नि, माया भाइ आएको छ है यहाँ, लु कफी बनाऊ, ठन्डा ठन्डा थियो। अन्त कहाँ भाइ पढेँ नि मैले त्यो त आमामामा कस्तो ओरिजिनल भन्दा पनि राम्रो भएछ नि, अङ्ग्रेजी जान्ने मान्छेले अनुवाद गरेको त भिन्दै हुँदो रहेछ नि भनेर भन्नुभयो क्या। अन्त अब त्यो त्यसमा टिम छ, त्यो टिमले कति त्यसमा मेहनत गरेको छ है, मेहनत गर्यो भने नराम्रो हुने त प्रश्नै उठ्दैन, तर त्यो मेहनत सँगसँगै त्यो मेहनत सही दिशामा छ कि छैन, त्यो मेहनतले रिजल्ट निकाल्न सक्छ कि सक्दैन, त्यतिको कम्पिटेन्स, त्यो एबिलिटी त आफूमा पनि हुनु पऱ्यो नि है, त्यतिको भाषामाथि ज्ञान हुनु पऱ्यो होला। त्यो भाषामाथि ज्ञान हुनु पऱ्यो भन्दाखेरि अनुवादमा मलाई एउटा रमाइलो कुरा याद आउँछ क्या, सबलाई थाहा छ तर फेरि म रिपिट गर्छु। हाम्रो लक्ष्मीकान्त शर्मा सरले नि त्यो युनिभर्सिटीको हेडले, युनिभर्सिटीको के अरे डिक्सनरी प्रोजेक्ट आएछ कि, डिक्सनरी चाहिँ तिनवटा भाषामा, हिन्दी, बङ्गला, नेपाली, इङ्ग्लिस। प्रोजेक्टमा काम गर्ने चाहिँ कोही चाहिँ क्लास 12कोहरू पनि रहेछ। डिक्सनरी भनेको त डरलाग्दो कुरा हो, चर्चा भयो बाहिर, यिनीहरूले पैसा खायो भन्ने के के भयो होला। अन्त भानु जयन्तीको दिन त्यही कुरा निकाल्यो बुढोले। मैले पनि एउटा कविता लिएर गएको थिएँ नेपाली डिपार्टमेन्टमा सुनाउनु भनेर, यस्तो यस्तो भयो, एउटा भाषामा ज्ञान भयो भने भइहाल्छ, अरू भाषामा काम चलाउ ज्ञान छ भने हुन्छ भन्ने कुरा गरेँ। मलाई आइडिया आइहाल्यो क्या त्यति बेला त, अब धेरै वर्ष अगाडिको कुरा, झन् तिखो थिएँ नि, छुच्चा पनि थिएँ। फेरि म बोटनी पढ्ने मान्छेलाई नेपाली डिपार्टमेन्ट चाहिँ के लिनु लिनु नि, इन्ट्रेस्टले त गएको। अन्त कविता लेखेँ मैले, ती अनुवाद गरेँ कि। अन्त मलाई कविता पढ्नुहोस् भन्दा कविता त छैन, तर अहिले भर्खरै यहाँ एउटा कविता अनुवाद चाहिँ गरेको छु। सरले भनेको मलाई साह्रो मन पऱ्यो। अब नेपालीमा त म एकदम पर्फेक्ट छु, बङ्गला र अङ्ग्रेजी त मेरो काम चलाउ छँदैछ। मेरो काम चलाउ बङ्गलामा भानुभक्तको भरजन्म घाँसतिर मन्दी, म यहीँ अनुवाद गरेर सुनाउँछु भने कि। अन्त बङ्गलामा फर्स्ट प्याराग्राफ कस्तो भयो मेरो, সারা জীবন ঘাস থেকে মনটা দিয়ে ধনটি কমানো হলো, নামটা কিছু থাকবে পড়ে বলে একটু পুকুর করা হলো। ঘাসি দৌড়ে দৌড়ে ঘরের কিন্তু বুদ্ধি কেমন, এই শালা বেটা আমি ভানুভক্ত হয়ে এমন। हाँसेर रुक रुक भयो त्यहाँनिर। के अरे लक्ष्मीकान्त सर पनि हाँस्यो हो। बिचरा पछि रियलाइज भयो, अरे म त यहाँ आफ्नै कुरामा हाँस्दैछु भन्ने भएछ। अब यो भयो मेरो काम चलाउ बङ्गला। मेरो काम चलाउ अङ्ग्रेजीमा सुन्नुहोस् यही कवितालाई। त काम चलाउ अङ्ग्रेजीमा मेरो यस्तो हुन्छ, whole life grass cutting money earning,
अनि
name will remain saying well digging, grass cutter poor house but knowledge how, I Bhanubhakta like this wow.
welding. हो।
हप्ता दिनसम्म मेरो साथीहरू त्यो कविता सम्झिँदै चौकीबाट लड्थ्यो त्यो याद मात्रै गरेर।
ब्युटिफुल ब्युटिफुल।
एनिवे
यहाँनिर लड्नु पर्यो
यो त हल्का फुल्का चिज भएन, तर माने अब यस्तो हल्का फुल्का कुरामै सिरियस कुरामा पनि आइहाल्दा मेजोरिटी अफ ट्रान्सलेसनमा कतै हामी त्यही वाउ मार्काको, त्यही सारा जीवन घाँस भटिकै मनटा दिए भन्ने मार्काको, अब त्यहाँनिर आउँछ होला सायद लिटरल हो कि त्यसको भाव अनुवाद हो कि शब्द अनुवाद हो भन्ने कुरामा आउँछ होला। अब भाव र शब्द मात्रै पनि यथेष्ट छैन होला, त्यो अनुवाद गर्ने मान्छे आफै पनि अलिकति कवि छैन भने सायद त्यसले ठिकसँग गर्नु नसक्ला है। अन्त नअनुवाद गर्दाखेरि लेखक र अनुवादक सँगसँगै बसेन भने राम्रो अनुवाद हुँदैन कि, दुईजना सँगै बस्नुपर्छ। किनभने त्यो बर्खेसको इन प्रेज अफ डार्कनेस, त्यो नोर्मन टोमस डिजियोभानी भन्ने उहाँ अमेरिकाबाट अर्जेन्टिना गइवरी दुईजना 6 महिना बसेर उसले के अरे यो के भन्छ स्पेनिस सिकेर दुईजना सँगै बसेर अनुवाद गरेको छ। त्यो अनुवाद गरेको कतिवटा कवितामा अङ्ग्रेजीमा स्पेनिस एक्सप्रेसन यस्तो मजाले पसेको छ, माने अङ्ग्रेजीहरूले त्यसरी एक्सप्रेस गर्दैन तर स्पेनिस एक्सप्रेसन इङ्ग्लिस ल्याङ्ग्वेज। त्यसरी नै हाम्रो नेपाली एक्सप्रेसन हिन्दी भाषामा हाल्नुको लागि अब सुभाष दीपक चाहिँ जस्ट the perfect person, किनभने दुइटै भाषा उसले जान्दछ। बेसी भनेछ दाजु,
ठिकै ठिकै ठिकै।
खासमा मजा गर्नु मात्रै नि, यो कि कहीँ छाप्नु गर्नु होइन, आफ्नो मनमा लागेको कुरा भन्नु त हो। तर त्यही हो, जे गऱ्यो भने पनि मलाई अब अहिले यो स्टेजमा चाहिँ लाग्छ एउटा चिजमा चाहिँ मिसिङ नै छ हाम्रो, माने धेरैजनालाई यो प्र्याक्टिस गर्नेमा हाम्रोमा त्यो यत्तिको भयो भने त ठिक छ भन्नेमा सेटिस्फाई हुने बानी चाहिँ छ र त्यो रिगर भएर तल फेदसम्म जाने त्यो रिगर जुन अरू त्यो रिगरको कारणले जहाँ पुग्यो त्यो चाहिँ हाम्रोमा अभाव छ जस्तो लाग्छ क्या।